दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सुदन गुरुङ माथिको छानबिन समितिले बुझायो प्रतिवेदन, आखिर के होला? सुदन गुरुङ फेरि फर्केलान् त गृहमन्त्रीमा? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। नेकपा एमालेको वेबसाइट ह्याक, के भने ह्याकरले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओली पक्राउ पर्ने एमालेलाई ठुलो डर, मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालत जाने। निर्वाचनमा हारिए पनि जनताको मन जितेका छौँ, कुलमान घिसिङ। परीक्षामा बरामद करोडौंको मोबाइल नष्ट गरेपछि चौतर्फी आलोचना। र दर्शकवृन्द, प्रधानमन्त्री शाह विरुद्ध नेवी सङ्घको प्रदर्शनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निवर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति सम्बन्धी छानबिनका लागि गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालयमा प्रतिवेदन बुझाइएको समितिका सदस्य तथा प्रवक्ता अच्युत मणि न्यौपानेले जानकारी दिएका छन्। निर्वाचन आयोगले बुझाएको सम्पत्ति विवरण गृहमन्त्री बनेपछि सार्वजनिक गरेको सम्पत्ति विवरणबीच फरक देखिएपछि गुरुङको सम्पत्तिमाथि प्रश्न उठेको थियो। उनले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। दर्शकवृन्द, सरकारले वैशाख 28 गतेको मन्त्रीपरिषद बैठक उच्च अदालतको पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो। समितिमा शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि न्यौपाने सदस्य रहेका थिए। समितिले प्रारम्भ दिएको 15 दिनको समय सीमा जेठ 19 गते सकिएपछि मन्त्रीपरिषदले थप 5 दिन म्याद थप गरेको थियो। दर्शकवृन्द, के सुदन गुरुङ फेरि गृहमन्त्रीमामै फर्केलान्, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनप्रति असहमति जनाउँदै त्यस विरुद्ध न्यायिक पुनरावलोकनका लागि अदालत जाने बताएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार एक वक्तव्य जारी गरी आयोगको प्रतिवेदनमाथि न्यायिक पुनरावलोकनका लागि अदालत जाने बताएका छन्। गत भदौमा भएको जेनजी आन्दोलनमाथि मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदनमाथि न्यायिक पुनरावलोकन जाने विज्ञप्ति उल्लेख गरिएको छ। एमाले आयोगले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाउँदै त्यसलाई राजनीतिक पूर्वाग्रह र बदनियतपूर्ण रहेको आरोप लगाएको छ। प्रतिवेदन घटनाको वस्तुगत अनुसन्धानभन्दा पनि पूर्व निर्धारित निष्कर्षलाई पुष्टि गर्ने गरी प्रयोजन नियोजित र निर्देशित रूपमा योजनाबद्ध ढङ्गले बदनियतपूर्ण दिशामा बढी केन्द्रित भएको देखिएको छ, वक्तव्यमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको आधिकारिक वेबसाइट र भातृ संस्थाको वेबसाइटमा साइबर आक्रमण भएको छ। एमालेको मुख्य वेबसाइट CPN UML ORG र एमाले निकटको नेपाल बुद्धिजीवी परिषदको वेबसाइट NIC CPN UML ORG hack भएको छ। अज्ञात ह्याकरले समूहले वेबसाइट कन्ट्रोल आफ्नो हातमा लिएर मुख्य पेज राजनीति र चेतावनीपूर्ण सन्देश राखेका छन्। वेबसाइट खोल्न बित्तिकै रातो अक्षरमा ह्याक फर जस्टिस लेखिएको छ। दर्शकवृन्द, ह्याकरले वेबसाइट एक ग्राफिक्स पोस्टमा official site wrong parliamentary intelligence deactive immediately effect लेखेका छन्। त्यति मात्रै नभई ह्याकरले श्रम साथी पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको नाम उल्लेख गर्दै final notice do not interfere, अन्तिम सूचना हस्तक्षेप नगर्नु भन्दै चेतावनी दिएका छन्। दर्शकवृन्द, तर कुन खास उद्देश्यलाई वेबसाइट ह्याक गरिएको भन्ने खुलाइएको छैन। यस सम्बन्धमा साइबर सुरक्षा अनुसन्धानकर्मी विजय लिम्बूले एमाले वेबसाइट डिफेस भएको पुष्टि गरेका छन्। उनका अनुसार ह्याकरले वेबसाइटको सी प्लानमा कुनै कमजोरी भेटाएर अनाधिकृत पहुँच जमाएको देखिन्छ। अहिले वेबसाइटको बाहिरी स्वरूप मात्र परिवर्तन गरिएको देखिए पनि भित्र रहेका डेटा सुरक्षित छन् वा छैनन् भन्ने यकिन गर्न सकिन्न। यदि वेबसाइटमा सदस्यहरूको विवरण वा अन्य संवेदनशील डेटा थियो भने त्यो पनि चोरी हुन सक्ने उनले बताएका छन्। वेबसाइट ह्याक भएपछि मोबाइल प्रयोगकर्ताहरूलाई साइबर अलर्ट समेत पठाइएको छ। उक्त अलर्टमा ह्याक भएका वेबसाइटहरूले मालवेयर फैलाउन सक्ने वा भ्रमपूर्ण सामग्री पस्कन सक्ने भएकाले सतर्क रहन र ती वेबसाइट नखोल्न आग्रह गरिएको छ। पार्टीको आधिकारिक वेबसाइट अनाधिकृत पहुँच पुगेपछि यो सामग्री तयार पार्छौँ। एमाले यस विषयमा औपचारिक प्रतिक्रिया दिइसकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ नेपाल विद्यार्थी सङ्घ नेवि सङ्घले प्रधानमन्त्री बालेन शाहको संसदमा दिएको सीमा विवाद सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै प्रदर्शन गरेको छ। त्रिचन्द्र क्याम्पसबाट सुरु भएको प्रदर्शनमा सहभागी विद्यार्थीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै चर्को नाराबाजी गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बीवाईडीले कर छलेको बारे छानबिन गर्न प्रधानमन्त्री बालेनले बनाए समितिबाट सशस्त्र प्रहरी बल नेपालले राजस्व छलीको आशंकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 779वटा विद्युतीय सवारी साधन सम्बन्धमा विस्तृत छानबिन गर्न सरकारले एक समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विशेष निर्देशनमा विभाग र अर्थ मन्त्रालय भन्सार विभाग, नेपाल प्रहरी सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको छ। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालका अनुसार सरकार सुशासन र राष्ट्र रक्षाका मामिला सचेत रहेकाले तत्कालै समिति गठन गरी कानुनी प्रक्रिया अगाडि बढाइएको हो। समितिले सवारी साधन नियन्त्रणमा लिएकै स्थलगत रूपमै पुगेर द्रुत गतिमा छानबिन सुरु गरिसकेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीको प्रेस विज्ञ दाहालले भने सवारी साधन सङ्ख्या ठूलो भएकोले राजस्व र भन्सार सम्बन्ध सबै कानुनी काजहरूको सूक्ष्म अध्ययन र प्रमाणीकरण गर्न केही समय लाग्न सक्छ। छानबिन नसकिँदासम्म धैर्य गर्न र आश्वस्त रहन हामी अनुरोध गर्छौँ। राज्यको अर्थतन्त्र कानुन कार्यान्वयनलाई बलियो बनाउन सरकार प्रतिबद्ध रहेको पनि उनले स्पष्ट पारेकी छिन्। दर्शकवृन्द, बजेट एक दिन अघिसम्म कोर्ला नाकामा नेपालमा 825वटा बीवाईडी विद्युतीय गाडी आयात भएको तथ्य खुलेको विषयमा क्लिक पोइन्ट लगायत विभिन्न सञ्चार माध्यममा समाचार सम्प्रेषण भएको थियो। मुस्ताङ भन्सार कार्यालय कोल्ला अनुसार आगामी आर्थिक वर्ष 2083-84 को बजेट आउनु एक दिन अघि अर्थात् जेठ 14 गतेसम्म चीनबाट 825वटा बीवाईडी ब्रान्डका विद्युतीय गाडी नेपाल प्रवेश गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एसएससी र कक्षा 11-12 को परीक्षाहरूमा बरामद गरेका 7वटा आइफोनसहित 496 थान विभिन्न कम्पनीका मोबाइलहरू सिरामा नष्ट गरिएपछि चौतर्फी आलोचना सुरु भएको छ। जरिवाना गरेर धनीलाई नै फिर्ता वा लिलामी गर्नुपर्ने कुरा उठेको छ। मोबाइलसहित 5वटा स्मार्ट वाच पनि बरामद गरिएको थियो। सिराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पाण्डेले अलग तरिकाले काम भएपछि प्रश्न उठ्न स्वाभाविक रहेको बताएका छन्। हामी बच्चाले बढी ध्यानमा राख्यौँ, उनीहरूले धेरै ठुलो सजाय दिन चाहेनौँ। परीक्षामा अनियमित हुन्छ भनेर यो जिल्लाको पहिलेदेखि इतिहास जुन थियो त्यो सन्दर्भमा हामीले अग्रिम व्यवस्था गर्दा गर्दै चिट चोरी भएको पाइयो। उनले भने परीक्षामा अमर्यादित क्रियाकलाप गरे 6 महिनासम्म कैद र 1 लाख जरिवाना हुने अभियोग हो। त्यसमा प्रयोग हुने सामग्री स्वयं जफत हुन्छ। जफत भइसकेको सामानहरू लिलाम गर्नुपर्थ्यो, त्यो सही हो। व्यक्तिको गोपनीयता ध्यानमा राख्दै बरु राज्यको अलिकति राजस्व नआए पनि व्यक्तिको गोपनीयता कायम रहोस् भन्ने प्रयोजनका लागि नष्ट गरिएको उनको तर्क छ। व्यक्तिको गोपनीयतासँग घनिष्ठ सम्बन्ध राख्ने उपकरण मोबाइल हो। कदाचित अरू व्यक्तिको हातमा पुग्यो भने तिनले ल्याउने दुर्घटना अभिरुचि ज्यादै हुन्छ भन्ने मनसाय राखेर नष्ट गरे उनले भने यो व्यक्तिको हितमा गरिएको निर्णय हो। परीक्षा बोर्डको निर्देशन र प्रदेश समितिको निर्देशनले कानुनी आधार नष्ट गर्ने निर्णय लिएको सुनाएका छन्। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टी अब देश रूपान्तरणको अभियानमा सक्रिय रूपमा अघि बढेको बताएका छन्। उज्यालो नेपाल पार्टीको प्रथम युवा भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले पार्टीले हरेक क्षेत्रका नागरिकसँग जोडिएर देशमा परिवर्तन ल्याउने लक्ष्यसहित अगाडि बढिरहेको बताएका छन्। उनले भने उज्यालो नेपाल पार्टी अब जुरुक्कै उठेको छ। उज्यालो नेपाल पार्टीले अब यो देशमा परिवर्तनको लागि हामीले यो देशलाई रूपान्तरण गर्नको लागि हरेक क्षेत्रमा हरेक क्षेत्रको नागरिकसँग जोडेर अगाडि बढ्ने र अगाडि बढाउनको लागि हामी एकदमै तन्दुरुस्त भएर उठेका छौँ। उनले विगतको सङ्घीय सांसद निर्वाचन छोटो तयारी र विभिन्न परिस्थितिका कारण अपेक्षित सफलता हासिल गर्न नसके पनि पार्टीप्रति जनताको विश्वास कायम रहेको दावी गरेका छन्। उनले निर्वाचन पराजित भए पनि उज्यालो नेपाल पार्टी जनताको मनमा विश्वासपात्रको रूपमा स्थापित भएको पनि बताएका छन्।